Hello, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि हामी चाहिँ अब धान काट्न जान लागेको आज चाहिँ बिहानै। अनि भाइहरूको छुट्टी हुँदाखेरि अनि पानी पनि पर्छ जस्तो छ, त्यही भएर काट्नु जानु लागेको। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। पानी खाँदिरहेको छु मैले यहाँ चाहिँ बिहान उठेर। कागती पानी हो नि फेरि। अहिले चाहिँ हामी जाँदैछौँ बारी। मर्निङ टाइम यस्तो छ, हेर्नु सक्नुहुन्छ। म र भाइ जाँदै गरेको। सन्जय चाहिँ बुढीलाई स्कुल पुऱ्याउँछ अनि खानाहरू बनाउनु लागेको छु। आज चाहिँ सन्जयको पालो। अन्जेर यहाँ छ। ल हामी चाहिँ धानबारीमा आइपुग्यौँ। अनि यहाँ सबै पानी पसेको थियो, कुलो काटेर यत्तिको भइरहेछ। हामी चाहिँ यहाँ माथिबाट काट्छौँ है त, छेउबाट, माथिल्लो कुनाबाट भनेको छेउबाट भन्दो रहेछ। भाइ आइरहेछ कच्चे पन्जा लिएर।
तपाईँको त ठुलो
हामी यहाँबाट काट्नुपर्ने हुन्छ, यहाँबाट काट्छौँ। यहाँ छ स्ट्यान्ड, भाइ चाहिँ काटिरहेछ।
नानी यता हामीले अस्ति चाहिँ धेर माथि काटेर नि तल काटेर फोहोर आएछ, अनि आज चाहिँ माथि माथि काट्नु। कति असर थियो नि,
त्यस्तो पार्दा झर्छ त धान।
बिस्तारो सानो पनि परेछ कति। मलाई त ठुलो दिने सानो पर्ने होइन, सानो छ त्यो।
उस्तै हो के?
नलाग्नुपर्छ काम। यो चाहिँ होला यो काटेपछि सकेर जानुपर्छ नि हामी दुईजनाले, सकिहाल्छ नि। त्यो बोटाइमा सुकेको छ नि धान, त्यो सुकेको
के यो धान चाहिँ जति बाकुलो रोप्यो भने चाहिँ खासै नफल्ने रहेछ, ठुलो अलिक पातलो रोप्यो भने चाहिँ ठुलो ठुलो मुठा पनि अलिक फल्दो पनि रहेछ। हामीले पातलो रोपेको, यो पनि अझै अलिक बाकुलो भएछ मम्मीले रोपेकोतिर चाहिँ, मैले रोपेकोतिर चाहिँ ठिक ठिकै। धान ल हामीले चाहिँ भर्खर यति काट्दैछौँ। भाइ माथिल्लो भित्तामा कता हराइगयो, माथि भित्र काट्दैछ। अनि यहाँ हेर्नु सक्नुहुन्छ धानको बाला यस्तो दामी छ है। अनि घाम पनि हामीलाई भेट्नु भेट्नु लाग्यो। यतापट्टि अलिक कुहिरोले छलेको छ घाम, त्यही भएर हो यहाँ आइसक्यो घाम पनि। मेरो टोपी यो बिहान काट्दा चाहिँ धुलो अलिक नहुने रहेछ, दिउँसो काट्दा चाहिँ एकदमै धुलो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ मास्क लगाएर गरेको त अहिले खासै धुलो नहुने रहेछ। अनि मास्क पनि फुकाइदिएँ। ए खुवा हुन्छ खुवाउँदैन के थाहा नि मलाई चाहिँ।
ढालेको नि।
हो हो हो। कता त्यो के पारा दुलो बाटो काटिरहेको त चाहिँ ढालेर
यहाँ त कति आउँछ।
यो के भएको धानको बाला हेर्न सक्नुहुन्छ। बकुला कागहरू निक्लिन थाल्यो, अब घाम निक्ल्यो नि त, सबै परेवाहरू।
खान्छ हौ त्यो
अहिले चाहिँ घाम आएको छ, घामले भेटेको छ हामीलाई। अझै हाम्रो धान त छ पो त पर
खुट्टा त चिरिप्पै बनाएर उठाएको छ नि।
बकुला होला, पर पुग्यो बकुलाहरू।
अँ
बकुला नै हो यो, के के भन्छ खासै थाहा भएन मलाई। अन्जेर यहाँ अहिले चाहिँ हामीलाई घामले यस्तो बिजोग बनाइसक्यो है, घाम आएर गर्मी भइसक्यो।
बन्ती भानु कस्तो छ
माथिल्लो भित्तादेखि काटेको भर्खर यति, तर हामीले निकै काट्यौँ। मुठाई यहाँ चाहिँ ठुल्ठुलो हुन्छ नि त, समाउनु गाह्रो। भाइले यता लाँदैछ होला, मैले माथि भित्तामा काटेको,
यो दाउरा पोल्ने हो।
पोल्न त काटेको हो त नि। बिसाइरहेको छु मैले चाहिँ। ए
किनेको म त त्यो फ्रीमा
गाह्रो छ काम गरेर खानालाई, घाउ निको नभएर फेरि एकातिर। ओफ, बिहानको घामले हैरान बनायो।
घाम लागेको
बिहान त घाम लाग्दैन जस्तो थियो, कुहिरो कुहिरो थियो, अहिले त सबै हटिसकेर घामले तानिरहेछ। अलिक माथि माथि भयो होला भाइ त्यो त, डम्मै लडाएर काट्दो रहेछ, सबै झर्छ त्यस्तो भएर।
माया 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 हो।
मुसाले खाएर कोही ठाउँ चाहिँ बिजोकै बनाएको।
माया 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 माया।
लु अहिलेलाई चाहिँ हामी यति नै काट्ने हो। एकदमै गर्मी भयो अनि भोक पनि लाग्नु लाग्यो। अनि अब चाहिँ हामी घर जान्छौँ। मेरो स्ट्यान्ड चाहिँ यहाँ राखिराख्नुपर्छ कि हो, यहाँ राखिराख्नु पऱ्यो, त्यो भएर हराउँदैन होला। अनि यति काट्यौँ हामीले चाहिँ, यति परदेखि अब यति बाँकी छ। अनि मेरो चप्पलको हालत हेर्नु सक्नुहुन्छ, यस्तो छ। हे भगवान्, तल छेउमा लगेर माटो उकाउनु पर्यो। भाइ चाहिँ तल हो। अहिले चाहिँ 9 बज्नु लाग्यो। आज हामी बिहानै छिटो आएको नि त, त्यही भएर चाहिँ अलिक धेरै काट्यौँ।
सकिने रहेछ नि।
खतरा काटिएछ त भाइ।
मैले काटेँ नि
अब उसले मात्रै अरे भाइ त यस्तै छ क्या, खालि
तपाईँले पनि काट्नु।
ठिक ठिक अरे।
केटा मान्छे होइन, केटा मान्छे हो केटी।
मैले चाहिँ ठिक ठिकै काटेँ अरे, भाइले चाहिँ धेरै काट्यो अरे। जो चाहिँ ठग्छ।
मैले मात्र भित्र तपाईँलाई सघाउन आएँ।
अझै यत्रो पो छ त, आधी नै भएको छैन रहेछ यो कल्ला त, आधी पनि भएको छैन रहेछ हामीले काटेको कल्ला त। अहिले चाहिँ हामी रुम जाँदैछौँ। रुम लाग्यो। यहाँ माथि हात खुट्टा धुनुपर्ने हुन्छ, खुट्टा चिप्लेर उकालोमा हिँडी निक्लिनै सक्दै छुइनँ म। जङ्गल छ यहाँ चाहिँ। धुन लु
त्यो के हो?
चिल्लाई चिल्ने पुतलीहरू जस्तो छ। लु हामीले चाहिँ हात खुट्टा धोइसक्यो, मुख पनि धोइसक्यो। अब चाहिँ हामी घर सरासर जानुपर्ने हुन्छ। अनि भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अब फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियो चाहिँ अब धान झारेको हुन्छ, काटेको हुन्छ, के के हुन्छ। आजलाई चाहिँ यति नै भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै सबैजनालाई बाई बाई है त।